Broadcasting live worldwide.
Asal Sathi Radio.
नमस्कार। अनलाइन असल साथी रेडियो तथा अनलाइन असल साथी रेडियोको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम समाजको मुहारको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट हामी दुवै उपस्थित भइसकेका छौँ। म रहेको छु विष्णु
र म रहेको छु महेन्द्र ढकाल।
र हामी आउने गर्दछौँ हरेक हप्ताको दुई पटक हामी कार्यक्रम लिएर आउने गर्दछौँ र मध्याह्न 12 बजेबाट 1 बजेसम्म हामी तपाईँको फेसबुक मार्फत, त्यसै गरी असल साथी रेडियोबाट, त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। र हामी समाजको मुहारमा विभिन्न कुराकानी गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि हामी विविध कुराहरू यसैसँग रहेर विभिन्न कुराहरू गर्नेछौँ। महेन्द्रजी, होइन, आजको श्रृङ्खलामा पनि हामी धेरै नै कुराहरू छन् हामीसँग।
पक्कै पनि हामी विभिन्न किसिमका घटनाहरूलाई लिएर अथवा समाचारहरूलाई लिएर तपाईँहरू समक्ष कुराकानी गर्नेछौँ र त्यसैको लागि हामी उपस्थित भएका छौँ समाजको मुहार कार्यक्रममा। तपाईँहरूलाई कस्तो लाग्दछ कृपया कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँहरूलाई मनपर्छ भने लाइक र सेयर पनि गर्नुहुनेछ, हामी यो कामना गरिरहेका छौँ। र तपाईँहरूका समाजमा घटेका घटनाहरूलाई पनि हामी समक्ष कमेन्ट गरेर बताउनुहुनेछ, हामी ती तपाईँहरूका कमेन्टलाई पनि पढ्नेछौँ। कृपया कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि जो सेयर भएको छ त्यो सेयर भएको कमेन्ट के अरे पेजबाट कमेन्ट नगरिदिनु होला, हाम्रै पेजमा जानुभयो भने कमेन्ट गर्न सहज हुनेछ।
हो, असल साथी
तपाईँहरूलाई लाग्नेछ कमेन्ट गर्यो भनेर होइन, तर कमेन्ट गरेको हामीले देख्न पाउने छैनौँ।
हो
त्यो साथीहरूले चाहिँ तपाईँहरूलाई पेज सेयर गर्दाखेरि ग्रुपमा सेयर गर्नुभएको छ भने ग्रुपबाट चाहिँ नगरिदिनु होला। हामी तपाईँहरूको कमेन्टलाई अनिवार्य पढ्नेछौँ यदि हाम्रो पेजमा गएर गर्नुभयो भने, होइन।
हाम्रो असल साथी रेडियो तथा असल साथी मिडियाको पेजमा गएर, होइन, साथीको पेजमा गएर पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई तपाईँले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। असल साथी मिडियाको युट्युब च्यानलमा गएर पनि तपाईँले विभिन्न कार्यक्रमहरू हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसपछि हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला र asalkhabar.com गएर पनि हाम्रा समाचारहरू तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस्। र समाजमा विभिन्न किसिमका व्यथिति हुन्छन्, समाजमा विभिन्न किसिमका गलत क्रियाकलापहरू हुन्छन्, तिनीहरूलाई हामी केही हदसम्म पनि कार्यक्रमको माध्यमबाट भए तापनि हामी कार्यक्रममा कुराहरू उठाउनेछौँ र यस कुरालाई हामी धेरैभन्दा धेरै कुराहरू उठाउनेछौँ र विभिन्न घटनालाई केलाउनेछौँ। र पछिल्लो समयमा कोरोनाको प्रभाव पनि बढिरहेको छ महेन्द्रजी, होइन? त्यसै गरी
पक्कै पनि हामी चाहिँ सतर्क हुनुपर्ने अवस्था रहिरहेको छ। हामीले भर्खरै मात्र एउटा आकलन हेरिरहेका थियौँ यही अगाडिको उसमा, होइन, जो चैत्र 21 गते चाहिँ 4.69 थियो, 69% थियो।
8.2 रहेको छ वृद्धि
22 गते चाहिँ 5.09% भयो, होइन। 23 गते चाहिँ 5.86% भइरहेको थियो। 24 गते चाहिँ 6.12 र 25 गते आउँदाखेरि तपाईँको चाहिँ 7.26 थियो भने हिजोको तुलना हेर्दाखेरि, आकलन हेर्दाखेरि 26 गतेकोमा चाहिँ 8.28% चाहिँ कोरोना सङ्क्रमण चाहिँ यस्तो उच्च दर बढ्दै रहेको छ।
8.28% रहेको छ, होइन? यो बढ्दै गएको छ, एकदमै अलिकति सतर्कता हुन हामी तपाईँलाई जानकारी गराउँछौँ र विविध कुराहरू भन्नेछौँ कार्यक्रमको माध्यमबाट।
यसलाई
र हिजो मात्रमा सम्पन्न भयो, होइन, पत्रकार महासङ्घको चुनाव अस्ति देखुन त अब कहीँ कहीँ त आज पनि मत परिणाम आउँदैछ, होइन? त्यसको धेरै ठाउँमा चाहिँ आइसकेको छ, तर केही ठाउँमा अब 12 बजीसम्म आउने भन्ने कुरा पनि रहेको छ। विशेष गरी राजधानीमा चाहिँ आज 11 बजीसम्म आउने अथवा 12 बजीसम्म आउने भन्ने कुरा रहेको छ। सम्भवतः आइसकेको पनि होला, होइन? धेरै ठाउँमा चुनावको यो एकदमै प्रभाव पनि परिरहेको छ, चुनावको सरगम पनि बढिरहेको छ। यस सम्बन्धी पनि हामी कुराकानी गर्छौँ पत्रकारका हकहितका कुरालाई लिएर र पत्रकार साथीहरू निर्वाचनमा होमिनु भएको छ, धेरैले चाहिँ जितिस पनि सक्नुभयो, होइन? विभिन्न प्यानलबाट उठेर चाहिँ उहाँले जितिसक्नुभयो, विभिन्न गठबन्धनबाट उठेर उहाँहरूले जितिसक्नु भएको छ। यी लगायत अन्य कुराहरू पनि हामी गर्नेछौँ। र फेरि महेन्द्रजी, के छ भने अब यो 4 मन्त्री पदबाट मुक्त पनि हुनुभएको छ, होइन?
यो पक्कै पनि हामीसँग धेरै यस्ता कुराहरू धेरै छन्।
यो कुराहरू पनि छन्। हजुर।
तपाईँहरूले पनि यदि हेर्नुभएको छ अथवा कतै समाचारहरू यस्ता सुन्नुभएको छ भने पनि तिनको बारेमा चाहिँ कमेन्ट लेखेर पठाउनु भयो भने हामी तपाईँहरूको कमेन्टलाई अवश्य पनि पढ्नेछौँ, होइन। यहाँ एउटा कमेन्ट गर्नुभएको छ, जयराम आचार्य हुनुहुन्छ, मैले पनि हेर्दैछु भाने भन्नुभएको छ। उहाँ मेरो मामा पनि पर्नुहुन्छ, होइन।
हो, सही कुरा हो।
मामा परेको भएर पनि उहाँले चाहिँ हेर्नुभएको छ। मामा जयराम आचार्य, तपाईँलाई पनि समाजमा भएको घटेका घटनाहरूको बारेमा यदि कुनै कुराहरू गर्नु छ भने कृपया लेखेर पठाउनु भयो भने हामी यहाँबाट वाचन गर्नेछौँ, होइन विष्णुजी।
हो हो हो, पक्कै पनि।
र यस्तै यस्तै हामीसँग धेरै कुराहरू हुनेछन् र त्यो कुराकानी गर्नु पूर्व हामी गीतमा जाउँ अथवा हामी शीर्षकमा प्रवेश गरौँ।
एउटा मिठो म्युजिक भिडियो तपाईँको लागि हामी देखाउन चाहन्छौँ, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो म्युजिक भिडियो तपाईँको लागि।
तिमी कहाँ परदेशी
पक्कै पनि श्रोता तथा दर्शकहरू, तपाईँहरूले भर्खरै मात्र भिडियो हेर्नुभयो, जो गीत रहेको थियो हामीले चाहिँ सुन्यौँ बीबी अनुरागीको शब्द सङ्कलनमा होइन, मिठो कर्णप्रिय।
हो, तिम्रै झल्क आउँछ निर्भय भन्ने यो मिठो कर्णप्रिय गीत एकदमै सर्वाधिक चलेको गीत होइन, धेरै जनमानसमा गुन्जिने, धेरै श्रोता दर्शकवृन्दहरूले पनि यो गीतलाई एकदमै न्याय गर्नुभएको छ। शब्द सङ्गीतले पनि सर्जकहरूले पनि एकदमै न्याय गरी बनाउनु भएको छ। म्युजिक भिडियो पनि उत्कृष्ट बनेको छ र सबैलाई मन छुने गीत रहेको छ। यसमा बीबी अनुरागीको शब्द सङ्गीत रहेको छ भने आवाज अर्जुन सुनाम र जुना रिजालले चाहिँ यसमा आवाज भर्नुभएको थियो होइन। र नेपाली चलचित्र होस् या लोकगीत, नेपाली लोकगीत क्षेत्रमा अथवा आधुनिक क्षेत्रमा बीबी अनुरागीको छुट्टै एउटा महत्त्व रहेको छ। हरेक विधाका गीतलाई उहाँले चाहिँ एकदम जस्ताको तस्तै दुरुस्तै होइन, समाजमा घटेका यथार्थ घटनालाई विभिन्न संस्कृतिका चाडपर्वका होस् जुनसुकै गीतलाई पनि नेपाली आधुनिक गीत अथवा नेपाली चलचित्र अथवा लोकगीतमा चाहिँ उहाँको शब्द, उहाँको सङ्गीतमा हामी धेरै गीतहरू देख्न पाउँछौँ महेन्द्रजी होइन।
पक्कै पनि
र बीबी अनुरागी धेरै नै चर्चित प्रसिद्ध सङ्गीतकार अथवा रचनाकार पनि हुनुहुन्छ। उहाँले धेरै गीत पनि गाइसक्नु भएको छ। नेपाली आधुनिक गीत पनि गाउनुभएको छ, त्यसै गरी लोकगीत पनि गाउनुभएको छ र उहाँका शब्द सङ्गीतले भरिएका गीत सङ्गीत पनि बजारमा त्यत्तिकै दर्शकवृन्दले रुचाइएका छन्, सर्वाधिक रुचाइएका थिए। र जसमध्ये एउटा गीत पनि हामीले अहिले भर्खरै राख्यौँ तपाईँको लागि। हामी कार्यक्रम समाजको मुहारमा रहेका छौँ र हामी आउँदै गर्दछौँ, हरेक हप्ताको दुई बार आउने गर्दछौँ होइन।
मङ्गलबार अनि हामी शुक्रबार यसै समय यानि कि 12 बजेदेखि 1 बजीसम्म यो दुईटा समयमा हामी आउने गर्दछौँ। तपाईँहरूले हामीलाई प्रत्येक हप्ता हेर्दै आउनुभएको छ र हाम्रो कार्यक्रमलाई नियमित श्रोता दर्शकहरू भएर हामीलाई हेरिदिनु भएको छ, हाम्रो पात्रोबाट हेर्नुभएको छ र हाम्रो फेसबुक पेज रहेको छ, फेसबुक पेजबाट साथमा हाम्रो असल साथी मिडियाको युट्युब च्यानल रहेको छ, युट्युब च्यानलबाट पनि तपाईँहरूले पक्कै पनि हेर्नुभएको छ र हाम्रो असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ होला, यो हामी कामना गरिरहेका छौँ र हाम्रो पेजलाई पनि लाइक गर्नुहोला।
हो।
हामी तपाईँहरूलाई यस्तै यस्तै रमाइला कार्यक्रमहरू अथवा यस्तै ज्ञानवर्धक कार्यक्रमहरू बेला बेलामा जोड्ने जमर्को हामी गरिरहेका हुनेछौँ र विशेष गरेर हामीले कमेन्ट भनिरहेका छौँ। कृपया श्रोता दर्शकहरू तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु होला, हाम्रो कार्यक्रम कस्तो सुनिएको छ, कस्तो देखिएको छ, कुनै हामीले चाहिँ यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ कि होइन विष्णुजी, परिमार्जन गर्नुपर्छ भने पनि यस्तो कार्यक्रमलाई यो तपाईँहरूको कार्यक्रम यस्तो छ, यसलाई यस्तो गरिदिनु भयो भने अझै राम्रो हुनेछ अथवा अझ राम्रोसँग हेर्न पाइनेछ आदि इत्यादि त पनि तपाईँहरूले कुरा गर्नुहुनेछ।
हो।
हामी यो कामना पनि गरिरहेका छौँ। तपाईँहरूको सहयोग र तपाईँहरूको सल्लाह बिना हामी चाहिँ अगाडि बढ्न कहिले पनि सक्दैनौँ, यो हामी कामना गरिरहेका छौँ होइन विष्णुजी। र हामी अब हाम्रो आजका कुराहरूतर्फ पनि प्रवेश गर्ने बेला भएको छ होइन।
हो। ल हो, पक्कै पनि।
हामी विशेष गरेर यो पत्रकारको बारेमा कुरा गर्न चाहिरहेका छौँ होइन। पत्रकार भनेको स्वतन्त्र हुन्छ भन्छौँ होइन, समाचार लेख्ने व्यक्ति भनेको स्वतन्त्र हुनुपर्छ।
हो, हो, स्वतन्त्र हो, हो।
तर हामीले भर्खरै मात्र सकिएको जो निर्वाचन भइरहेको छ होइन, जिल्ला अनि प्रदेश, त्यस पछाडि चाहिँ केन्द्रको यो चुनावको माहौल हेर्दाखेरि अब यता को कोले जिते त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीले हेऱ्यौँ भने त गुट र उपगुट होइन अथवा राजनीतिक दल अन्तर्गत चाहिँ गएर लड्ने जुन परिपाटी छ नि होइन, यो चाहिँ त्यति राम्रो जस्तो लाग्दैन हेरेर विष्णुजी हामीलाई।
प्रदेश केन्द्र। हो। हो। पक्कै पनि अब अस्ति सम्पन्न भएको, अस्ति चुनाव अस्ति भयो होइन, 25 गते भयो र त्यसको परिणाम आउन केही छ अझै बाँकी पनि रहेको छ।
पक्कै पनि कोही बाँकी छन् तर धेरै जसो आइसकेको अवस्था पनि छ होइन।
लगभग सबैको परिणामहरू विजय र विजय भएको जुलुस पनि हामीले देख्यौँ, विरोध भएको विभिन्न सामाजिक सञ्जालमा को पनि फोटोहरू हामीले देख्यौँ होइन।
हो,
विजय भएका साथीहरूलाई विजय भएको साथीहरूलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले जुन कामले पत्रकार महासङ्घमा होमिनुभयो, जित्नुभयो, निर्वाचन लड्नुभयो, जित्नुभयो, त्यसका काम तपाईँले के अठोट गर्नुभयो थियो, के कमिटमेन्ट गर्नुभएको थियो होइन, के तपाईँहरूको एजेन्डा छन्, पत्रकारका हक हितका कुरा, त्यसै गरी विभिन्न कुराहरू हुन्छ, त्यो कुरालाई चाहिँ सही दिशातर्फ भएर कामलाई अगाडि बढाउनु भन्ने कुरा रहेको छ।
बधाई पनि दिन्छौँ र हिजो तपाईँ जुन पार्टीबाट आएर जसरी उठे तापनि अब भनेको तपाईँ पत्रकार महासङ्घमा गइसके पछाडि र त्यहाँबाट विजय भइसके पछाडि तपाईँहरू सबै समग्र पत्रकारहरूको हकहितको लागि मात्र म लड्छु, मेरो पार्टीको लागि हिजो म जुन पार्टीबाट आएँ जसरी आएँ त्यो नभनिकन अब म समग्र पत्रकारहरूको हकहितमा लाग्नेछु र स्वतन्त्र पत्रकारमा चाहिँ होइन कलम चलाउनको लागि अभिप्रेरित गर्नेछु, सबैको लागि चाहिँ यो उच्च मनोभावना दिनेछु भन्ने यो कामना गर्नुहोस्।
हो। पत्रकार लगायत नागरिकका होइन।
हामी चाहिँ यो शुभकामना पनि दिन चाहन्छौँ र सफल कार्यकालको शुभकामना हामीले दिन चाहन्छौँ होइन र विष्णुजी?
जस्तो हो, नेपाल पक्कै भने नेपाल प्रेस युनियन, त्यसै गरी प्रेस सङ्गठन लगायतको संयुक्त गठबन्धन र प्रगतिशील व्यावसायिक समावेशी राष्ट्रवादी समूहबाट छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा पत्रकारहरू जानुभयो। जस्तो कि नेपाल पत्रकार महासङ्घ कास्कीले पहिलो पटक चाहिँ महिला अध्यक्ष पाएको छ होइन।
हो, पक्कै पनि अहिले
चुनावमा नेपाल पत्रकार महासङ्घले कास्कीले चाहिँ महिला उम्मेदवार पाएको छ र महिलालाई अगाडि बढाउनु पर्दछ, महिलाको हकहितका कुरा पत्रकारको माध्यमबाट, पत्रकारिताको माध्यमबाट पनि उजागर गर्नुपर्छ भन्ने हाम्रो यो एकदम गौरवको कुरा रहेको छ होइन। महिला चाहिँ पछाडि परेको अवस्थामा र पत्रकार गरिरहँदा, पत्रकारिताको धर्मलाई निभाइरहँदा समाजले हेर्ने दृष्टिकोण महिलाहरूमाथि, त्यसै गरी विभिन्न आम सञ्चार अथवा विभिन्न सङ्घ सङ्गठनले हेर्ने महिलामाथि दृष्टिकोणलाई अलिकति यसले चाहिँ तोडेको छ होइन। र हामीले पाएका छौँ समग्र कास्की जिल्लाको यो विमला भण्डारीजी के अरे जित्नु भएको छ, उहाँलाई धेरै धेरै नेतृत्वमा धेरै उहाँलाई सफलताको पनि कामना गर्दछौँ।
ओहो, पक्कै उहाँको नेतृत्वमा नयाँ आएको छ।
र त्यसै गरी बिहिबार अन्तिम को मत परिणाम अनुसार चाहिँ उनले चाहिँ 174 मत ल्याउँदा अध्यक्षका प्रत्याशी केशवचरण लामिछानेले 121 मत प्राप्त गरी कुल 312 मतमध्ये बुधबारको मतमा 305 मतले भोट खसेको थियो र केशवचरण लामिछाने चाहिँ उहाँको प्रतिनिधि हुनुहुन्थ्यो होइन। उहाँ
उहाँले चाहिँ थोरै मतले धेरै अन्तर छैन आखिरी होइन।
हो
हामीले भनिहाल्यौँ त्यो थोरै हाम्रो चाहिँ देशमा चाहिँ कस्तो छ भन्दा हुन त राजनीतिमा कहिले पनि स्थायी शत्रु र मित्रता हुँदैन भनेर भन्ने हामीले सुनिरहेका छौँ होइन।
हो
त्यही अनुसार पनि अब गठबन्धन भयो, दुवैतर्फ गठबन्धन भइरहेको छ। गठबन्धनमा विमला भण्डारीले जित्नुभयो होइन। त्यो एक पक्षले हेर्दाखेरि राम्रो पनि हो, किनकि महिलालाई नेतृत्व दिन पाइएका छौँ होइन।
हो हो हो
हामीले अब महिलाबाट केही हुन्छ कि भनेर हामीले आश पनि गर्न चाहन्छौँ र महिला भनेको शालीनता हुन्छ होइन।
हो
त्यसले गर्दा पनि उहाँले चाहिँ कुनै पनि हालतमा चाहिँ आफूले समग्रलाई सबैलाई मिलाएर लानुहुन्छ, हामी यो त कामना गर्न चाहन्छौँ। र उपाध्यक्षमा पनि जमुना वर्ष पनि उहाँ चाहिँ निर्वाचित हुनुभएको छ।
हो जस्तै राम एकदमै
उहाँको हेर्दाखेरि पनि होइन अध्यक्ष र उपाध्यक्षमा दुवैजना चाहिँ महिलाले लिड गर्दै हुनुहुन्छ। अब पक्कै पनि
जस्तो मिश्रित नतिजा आइरहेको छ होइन। जस्तै गरी उपाध्यक्षमा चाहिँ रामप्रसाद तिमिल्सिना विजय भए, उनको 172 मत प्राप्त गरेर
अन्य यो त उहाँ पनि विमला भण्डारीकै गुटको हुनुहुन्छ,
उपाध्यक्षका प्रत्याशी अर्जुन गिरीले 122 मत प्राप्त गरे होइन। त्यसै गरी सचिव पदमा माधव बराल चाहिँ विजय हुनुभएको छ होइन।
विजय हुनुभएको छ। उहाँ चाहिँ अब प्रेस चौधरीबाट हुनुहुन्थ्यो होइन। र हामीले भन्दाखेरि समग्रमा हेर्दाखेरि त होइन प्यानलमा चाहिँ जो आए पनि दुवैतर्फको मिश्रित हुनुहुन्छ होइन। तर हामीले भनिहाल्यौँ अगाडि नै, राजनीति चाहिँ अब नगर्नु होला होइन। आज जेबाट आए पनि अबबाट राम्रोसँग गर्नुहुनेछ, हामी यो कामना गर्दछौँ।
हो
र
होइन, जित हार त भइ नै हाल्छ, हरेक कुरामा हुन्छ होइन।
त्यो हो हो पक्कै पनि
जोड घटाउ हो यो होइन, अब अङ्क बढी ल्याउनु थोरै ल्याउनु आफ्नो कुरा, जोड घटाउ कुरा हो। र जति पनि साथीहरू हुनुहुन्छ पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ, अहिलेको यो निर्वाचनमा म हारेँ होइन, मेरो प्यानलबाट म के अरे त्यति राम्रो मत ल्याउन सकिनँ भन्ने कुरा भन्दा पनि यो नजिते पनि होइन, नजिते पनि यो समग्र भनेको पत्रकारले गर्ने कुरा भनेको आफ्नो धर्म निभाउने कुरा हो पत्रकारको माध्यमबाट होइन।
हो। अहिले हार्नु भनेको म अर्को पटक चाहिँ जित्न सक्छु र मैले चाहिँ पत्रकारहरूको हक हितमा चाहिँ लाग्छु भन्ने हुनु पर्यो। हो हो हो
र पत्रकार जहिले पनि पत्रकारमाथि शोषण हुन्छ, अन्याय हुन्छ होइन, धेरै कुराहरूबाट राज्यले पनि त्यही अनुसारको हेरिरहेको छैन र समाजले हेर्ने कुरा पनि विशेष गरी महिलामाथि अघि नै भने मैले होइन, महिलामाथि हेर्ने दृष्टिकोण नै फरक भएको हामीले पाएका छौँ।
हो हो
र विशेष गरी अहिले विमला भण्डारीज्यू अहिले यो कास्की को चुनावमा विजय हुनुभएको छ होइन, पत्रकार महासङ्घको चुनावमा विजय हुनुभएको छ।
हो हो
यस्ता कुरालाई पनि हामीले चिर्दै लानुपर्छ र अरू साथीहरू पनि जुन अब चुनावमा जित्नुभयो यो जोड घटाउ मात्रै हो र उहाँको टिमले पनि बाहिर बसे पनि बाहिरबाट पनि काम गर्न सकिन्छ होइन, जुन अहिले काम गरिरहनु भएको छ। जस्तै गरी के छ हो, आखिर गर्ने काम जित्नेले गर्ने काम त्यही हो, हार्नेले गर्ने काम पनि त्यही हो होइन, कलमको माध्यमबाट हो,
जिते भनेर हौसिनु भएन, हारे भनेर निराश हुनु भएन होइन। सँगै हुनुपर्छ, भोलि बिहान सहकार्यमा नै गर्नुपर्दछ। एउटा चाहिँ खेलमा मात्र हामी गएका थियौँ, कसले जित्छ भनेर एउटा खेल मात्रै देखाउँदै थियौँ, तर खेलमा जसले जिते पनि हामी चाहिँ फेरि जाने भनेको एउटै ठाउँमा हो, एकै ठाउँमा बस्नुपर्दछ।
त्यही हो, हो
यसलाई चाहिँ हामीले बुझ्नुपर्दछ। यसै गरी गण्डकी प्रदेशमा पनि होइन
हो
नारायणले चाहिँ जो जित्नुभएको छ, दिपेन्द्र नारायण प्रसाद शर्माले जित्नुभएको छ। दिपेन्द्र श्रेष्ठलाई चाहिँ जो कास्कीको चाहिँ अगाडि चाहिँ पूर्व अब हिजोबाट भनौँ न होइन, पूर्व चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ जित्नु हारेर नारायण प्रसाद शर्माले चाहिँ निर्वाचनमा जित्नुभएको छ यो गण्डकी प्रदेशमा पनि।
हो
अब यो हेऱ्यो भने पनि यसमा पनि त्यस्तै छ, मिश्रित नै छ होइन। हामीले समग्रमा हेर्दा प्यानलै होल भनेर चाहिँ हामीले देखिरहेका छैनौँ, त्यति उ चाहिँ छैन।
हो हो
र होल भन्दा पनि हुन त फेरि काम गर्नको लागि दुई तर्फी भयो भने पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हो
एकतर्फी भयो भने त कसले त्यहाँ चाहिँ विरोध ल्याउनु पऱ्यो नि त होइन, प्रतिपक्ष पनि हुनु पऱ्यो नि।
हो
प्रतिपक्ष कोही भएन भने मिटिङमा पनि प्रतिपक्षको भूमिका निभाएन भने कसरी हुने होइन, एकलौटी हुनसक्छ भन्ने हुनसक्छ। यसले गर्दाखेरि हामीले चाहिँ योलाई पनि सकारात्मकै रूपमा लिनुपर्दछ, किनकि यो प्यानल भए पनि, तर प्यानल भए तापनि त्यो प्यानल आफ्नो जे भए तापनि हामीले अगाडि नै भने जस्तो होस्। र यी समाचारहरू हामी चाहिँ हेरिरहेका छौँ होइन, पढिरहेका छौँ होइन।
हो।
यो पत्रकारहरूको हामीले विशेष गरेर चुनावको माहौलको बारेमा कुराकानी गरिरहेका छौँ र हामीलाई कमेन्ट गर्नुभएको जस्तो लागिरहेको छ होइन। हामीलाई श्रोताहरूले हेर्नुभएको छ, दर्शकहरूले हेर्नुभएको छ हामीलाई र कमेन्ट पनि गर्नुभएको छ। कमेन्ट विष्णुजीले पढ्दै हुनुहुन्छ, को कोले कमेन्ट गर्नुभएको छ?
हामीलाई माया गरेर देवी श्रेष्ठले हाई लेख्नु भएको छ। त्यसै गरी राम्रो छ है भनेर भन्नुभएको छ। तपाईँको माया ममताले गर्दा नै हामी कार्यक्रम गर्न एकदमै हौसिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले यति धेरै माया गर्नुहोस्, हामीलाई माया गर्नुहोस्।
देवी श्रेष्ठजी,
तपाईँको ऊर्जाले गर्दा, तपाईँको यो म्यासेजको ऊर्जाले गर्दा नि हामी अझै गौरवान्वित भएका छौँ, अझै कार्यक्रम गर्न हामी अग्रसर हुनेछौँ भन्ने कुरा पनि रहेको छ। र हामीले पत्रकार महासङ्घको कुरा गराएको छ र उहाँहरूले जुन अब विजय पराजय आफ्नो ठाउँमा छ होइन, समग्र समाजको विकासको लागि समाजका भएका व्यथितिका घटनाहरूलाई केलाएर र पत्रकारको धर्मबाट, पत्रकारको स्वतन्त्र पर्दाको कलम चलाएर हरेक ठाउँमा चाहिँ एकदमै निष्पक्ष ढङ्गबाट चाहिँ होइन, कतैतिर लालायत नभइकन पत्रकारिताको माध्यमबाट जुन एजेन्डामा तपाईँले कमिटमेन्ट गर्नुभयो होइन, जुन एउटा शपथ लिनुभयो नि यो म यो काम गर्छु गरेर देखाउँछु भन्ने कुरा रहेका छन्।
पक्कै पनि स्वतन्त्र पत्रकारमा चाहिँ कलम चलाउनु हुनेछ होइन।
र विशेष गरी यसभन्दा पहिला पनि पत्रकारका हकहितका कुराहरू नउठेका होइनन्, तर कार्यान्वयन हुन सकिरहेका छैनन्।
ओहो
विशेष गरी यो कोरोनाको कहरले गर्दाखेरि धेरै मिडिया हाउसले पत्रकार साथीहरूलाई त पारिश्रमिक नदिने होइन, त्यसै गरी विभिन्न किसिमका गाली गलौज लगायतका अन्य विभिन्न किसिमका घटनाहरू पनि नआएका होइनन्।
घटनाहरू
तर यो घटनालाई मिडिया हाउसका सञ्चालक लगायत र पत्रकार साथीहरूको हकहितको कुरालाई सुनिश्चित हुन्छ भन्ने हाम्रो कामना पनि रहेको छ, हुन पनि पर्दछ होइन।
पक्कै पनि यसलाई चाहिँ
जहिले पनि पत्रकारमाथि व्यथिति भइरहेको छ, अन्याय भएको छ, शोषण भइरहेको छ, यस्तो हुनुहुन्न भन्ने हाम्रो कामना पनि रहेको छ। हामी सबैको कामना यही रहेको छ भन्दै अब हामी कार्यक्रममा एउटा छोटो व्यापारिक विश्रामतिर जान्छौँ होइन।
पक्कै पनि पक्कै पनि हामी व्यापारिक विश्राममा जान्छौँ।
व्यापारिक विश्राम पश्चात फेरि हामी उपस्थित हुनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोस्, तपाईँ कमेन्ट गर्दै गर्नुहोस् र हामीलाई अन्यत्र ठाउँमा चाहिँ सेयर गर्दै गर्नुहोस्। र अहिले भने छोटो कमर्सियल ब्रेक।
शुभकामना भरी,
नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्।
शुभकामना
प्रोपाइटर शङ्कर प्रसाद अधिकारी, गण्डकी हिउँपाइप उद्योग प्रणाली, पोखरा औद्योगिक क्षेत्र। फोन 061 528 332, मोबाइल 9856038332। गण्डकी प्रदेशमै पहिलो पटक अत्याधुनिक स्वचालित machine vertically castrated with cap अब गण्डकी हिउँपाइप उद्योग प्रणालीमा। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रणालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बटाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेनेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 lake side, Bagaicha Marg। Tel 061462369, 061590164। A complete solution of meat and foods.
Tirtha यात्रा गर्न र घुम्नका लागि हाम्रो सङ्घ संस्थाका कर्मचारीहरू पोखरा आउँदै हुनुहुन्छ। तपाईँले शाकाहारी भोजनका लागि राम्रो ठाउँको व्यवस्था गर्नु है।
त्यसका लागि हरदम न्यू मारवाडी सेवा भोजनालय छँदैछ नि, किनकि शुद्ध शाकाहारी खाना, साउथ इन्डियन खाना, पन्जाबी खाना, राजस्थानी खाना, सबै किसिमका इन्डियन खानाको साथमा शुद्ध घिउबाट तयार पारिएका लड्डुहरू, साथै गाईको दुधबाट बनाइएका विभिन्न प्रकारका गुणस्तरका स्वादिष्ट मिठाईहरूका लागि सधैँ न्यू मारवाडी सेवा भोजनालय एक कदम अगाडि छ। सम्पर्क न्यू मारवाडी सेवा भोजनालय, महेन्द्रपुल, पोखरा। फोन 061 574 893। चारैतिर घुमेर रमाए शुद्ध खानाका लागि उत्कृष्ट न्यू मारवाडी सेवा भोजनालय। आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996।
Live worldwide.
Asal Sathi Radio.
यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम समाजको मुहार। समाजको मुहारमा हामीले विभिन्न कुराकानी तपाईँका लागि गरिरहेका छौँ र विभिन्न कुराहरू कानीसँगै एकदमै राम्रो राम्रो म्युजिक भिडियोहरू पनि तपाईँलाई हामीले देखाइरहेका छौँ र तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी पनि गराउन सक्नुहुनेछ। र हामी रहेका छौँ, म विष्णु रहेको छु, मेरो साथमा महेन्द्र ढकालजी पनि हुनुहुन्छ। हामी दुईजना आउने गर्दछौँ होइन महेन्द्रजी?
पक्कै पनि हामी प्रत्येक हप्ताको मङ्गलबार अनि शुक्रबार दिउँसोको मध्याह्नको 12 बजेदेखि 1 बजीसम्म हामी तपाईँहरूसँग समाजका मुहारको बारेमा, समाजको घटनाको बारेमा कुराकानीहरू गरिरहेका हुनेछौँ होइन। समाजमा घटेका घटनाहरू के छ, कसो छ होइन, त्यसको बारेमा हामीले चाहिँ सकारात्मक र नकारात्मक कुराहरूलाई मात्र हामीले अगाडि ल्याइरहेका हुन्छौँ। तपाईँहरूलाई पनि हामीले भनेका कुराहरूलाई कस्तो लाग्दछ कृपया तपाईँहरूले कमेन्ट गर्नुपर्ने नै हुन्छ। हामी चाहिँ यहाँ बोल्छौँ तर तपाईँहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ, तर त्यसको कमेन्ट गर्नु भएन भने तपाईँहरूलाई कस्तो लागिरहेको छ त होइन, कसरी चलाउँदा ठिक हुन्छ त, तपाईँहरूले हामीलाई सल्लाह दिने हो। हाम्रो लागि चाहिँ तपाईँहरू चाहिँ एकदम ठुलो व्यक्ति हुनुहुन्छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, किनकि तपाईँहरूको सल्लाह बिना हामी चाहिँ केही पनि गर्न सक्दैनौँ होइन।
पक्कै पनि।
त्यो भएर कमेन्ट गरिदिनु होला कृपया। र कमेन्ट गर्दा हामीले बारम्बार भनेका छौँ कि तपाईँहरूले चाहिँ साथीहरूले कुनै ग्रुपमा चाहिँ सेयर गर्नुभएको छ भने ग्रुपमा भएको त्यो पेजमा है, त्यो ग्रुपमा चाहिँ कमेन्ट नगर्नु होला डाइरेक्ट होइन, पेजमा चाहिँ गएर कमेन्ट गर्नुभयो भने हामीले चाहिँ तपाईँहरूको कमेन्टलाई पढ्न सक्नेछौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला र आफ्ना घटनाहरू त्यहाँ कुनै घटना छ भने त्यो पनि हामीलाई बताउनु होला होइन विष्णुजी?
पक्कै पनि हामीले विभिन्न कुराहरू गरिरहेका छौँ र अर्को कुरा रहेको छ, अब फेरि अर्को कुरातर्फ लागिहालौँ। जुन भानु नगरपालिका होइन मा कर्मचारीहरू चाहिँ भानु नगरपालिकामा रहेको नगरपालिकाभित्रका कर्मचारीहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए र ताला फेरि फिर्ता लिनुभयो।
त्यो आन्दोलनलाई फिर्ता लिनुभयो होइन,
विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो। विशेष गरी कारण के रहेको थियो भने उहाँका केही कर्मचारी साथीहरूले चाहिँ नगरपालिकाभित्रका कर्मचारी साथीहरूले चाहिँ चोरीको आरोपमा, विभिन्न चोरीको आरोपमा झुटा आरोप लगाएर उहाँलाई चाहिँ आरोप लगाएको थियो र आरोप साँचो भएन, ठहरिएन, जसले गर्दा फेरि
आरोप लागिरहेको थियो, नराम्रो आरोप लाग्यो। उहाँहरूले भनेअनुसार पनि हामीलाई चाहिँ नराम्रो कुराहरूमा फसाउन खोजियो होइन, चोरीको केस लगाउन खोजियो होइन भनेर चाहिँ आन्दोलन गर्नुभएको थियो।
हो।
आन्दोलन यदि हामीले चाहिँ फिर्ता नलिएदेखि के अरे यो कुरालाई फिर्ता नलिएदेखि हामी आन्दोलन गर्छौँ भनेर सङ्घर्षको कार्यक्रमहरू घोषणा गर्नुभएको थियो, आन्दोलनहरू गर्दै जानुभएको थियो। र त्यहाँ चाहिँ अहिले चाहिँ त सहमति भएको छ होइन। सहमतिलाई हामीले सकारात्मकै रूपमा लिनुपर्दछ, किनकि कहिलेकाहीँ हुनसक्छ उहाँहरूले चोर्नु भएकै रहेछ भने पनि होइन, घटना चाहिँ कहिलेकाहीँ घट्छ होइन विष्णुजी?
हो।
चोरीको भन्दा पनि उहाँहरूले चोर्नको लागि भन्दा पनि अरू कुनै कामले चाहिँ त्यहाँ गर्दा गर्दै पनि चोरीको जस्तो लक्षण देखिन सक्छ, त्यो भएर पनि हुनसक्छ। अथवा त्यो त अब वहीँ जसरी विज्ञहरू बसेर चाहिँ वार्ता गर्नुभयो उहाँहरूले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ होइन, र कसरी आयो त्यो घटना पनि त्योलाई बुझेर पक्कै यो सहमति ल्याउनु भएको छ होला होइन र विष्णुजी?
हो। पक्कै पनि कर्मचारीहरूमाथि चोरीको आरोप लगाई गरिएको मुल्चुका झुट्टा ठहर गरी बदर समेत गरिएको पत्र सम्बन्धित सुरक्षा निकायबाट प्राप्त भएको र कर्मचारीका लागि शान्ति सुरक्षाको साथ उच्च मनोबलसहित काम गर्ने वातावरण निर्माणका लागि प्रशासन कार्यालयबाट प्रतिबद्धता पनि जाहेर भएको छ र कर्मचारी साथीहरू बिचमा एक खालको तिक्तता आएको कारणले गर्दाखेरि र आरोपित साथीहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ झुटा आरोप लगाइएर चाहिँ यो फसाइएको थियो होइन। पछि चाहिँ अब कुरा मिल्यो, नगरपालिका कार्यालय सम्पूर्ण कर्मचारीको सुरक्षाको प्रत्याभूति गर्ने एउटा एक खालको भयो होइन। भयरहित ढङ्गले उच्च मनोबलको साथ काम गर्ने वातावरण निर्माणको लागि पनि प्रशासन र नगरपालिका बिच होइन, प्रहरी प्रशासन बिच बसेर चाहिँ एउटा सौहार्दपूर्ण वातावरण कुरा भयो, सहमति भयो, जसले गर्दाखेरि सम्पूर्ण यो आन्दोलनका घटनाहरू पनि फिर्ता लिएका छन् होइन। विशेष गरी यस्ता कुराहरू कार्यालयमा आइ नै रहन्छन् होइन, धेरै कुराहरू आउँछन्, कोही नियतपछि यस्ता घटनाहरू घटाइरहेका हुन्छन् होइन, सब पनि हुनसक्छ।
हो, पक्कै पनि।
सबै खालका मानिसहरू पनि एकै किसिममा हुँदैन, एउटै कर्मचारीमा पनि होइन, धेरै कुराहरूले प्रभाव पार्छ। राजनीतिक कुराले पनि आउन सक्छ, पक्ष विपक्षको कुरा पनि आउँछ, त्यसै गरी पारिश्रमिकको कुरा हुन सक्छन् होइन। आपसी तिक्तता होइन, व्यक्तिगत घटनाले गर्दा पनि विभिन्न सङ्घ संस्थालाई हानि पुर्याउँछ, जसमध्ये यो घटना पनि अब त्यही कुराहरू भयो। अहिले चाहिँ सहमतिमा आउनुभएको छ र जनताको काम गर्न बस्नुभएको तपाईँहरू होइन, जनताको लागि तपाईँहरूले बन्द गर्दाखेरि जनताको काम कति बिग्रिन्छ, कति महत्त्वपूर्ण दुःख पाइरहेका हुन्छन्, कति महत्त्वपूर्ण कामहरू लिएर आउनुहुन्छ।
दुःख पाइरहेका हुन सक्छन् होइन।
तपाईँहरूको आन्तरिक कुराहरू होइन अफिसभन्दा बाहिर बसेर अफिस कार्यालय भइसकेपछि छलफल गर्न सक्नुहुनेछ। कार्यालय बन्द गरेर बस्नु भनेको त राम्रो काम पनि अलिकति मानिँदैन होइन।
आफूले पनि होइन हामी जनताको लागि सेवा गर्न बसिरहेका छौँ, जनताको लागि खटिरहेका छौँ भन्ने र आफैले चाहिँ आन्दोलनहरू गर्न थाल्यौँ अथवा नराम्रा आरोपहरू लगाउन थाल्यौँ भने होइन, दुवै पक्ष अब आन्दोलन घोषणा गर्ने पनि होइन अथवा आन्दोलन के अरे नराम्रा आरोपहरू लगाउने पनि होइन, दुवै पक्षलाई चाहिँ हामीले चाहिँ यो भन्न चाहन्छौँ र यो राम्रो सन्देश पनि नहुन सक्दछ, किनकि फलानु नगरपालिकामा होइन अथवा भानु नगरपालिका यो जो तनहुँको होइन, तनहुँ जिल्लामा भानु नगरपालिका छन्, भानु नगरपालिकाको मात्र एउटा उदाहरण हो र अन्यत्र पनि यस्तो हुनसक्छ। यदि कुनै पनि सरकारी निकाय होस् अथवा यस्ता अत्यावश्यक अब जस्तो अहिले चाहिँ त नगरपालिकामा कुनै पनि घर बनाउनु छ भने नगरपालिकामा पास नबनाई पनि हुँदैन, कुनै पनि काम गर्नु छ भने पहिले नगरपालिका नै जानुपर्छ, वडामा गयो वडाबाट नगरपालिका पठाइदिइहाल्छ होइन।
पर्छ हो। हो, हो।
र सानो एक दिनमा भ्याउने कामलाई पनि एक दिनमा फत्ते गरेर सक्ने कामलाई पनि यदि यसरी नै बन्द हुने भने त होइन 10-12 दिन कति समयसम्म बन्द हुने त्यो भर हुँदैन। कसैले इमर्जेन्सी काम लिएको छ भने पनि होइन त्यो कामलाई चाहिँ सम्पन्न गर्नलाई गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दा पनि यो चाहिँ समग्रमा हेर्दाखेरि यो यस्ता घटनाहरू चाहिँ राम्रा हुँदैनन् भन्ने जस्तो लाग्छ होइन र विष्णुजी?
र जनताको काम गर्न बस्नुभएको तपाईँहरू एउटा जनप्रतिनिधि हो होइन, जनताबाट निर्वाचित भएर तपाईँ त्यो ठाउँमा जानुभएको, त्यो ख्याल बुझ्न पर्यो। जनताको कामको लागि बस्नुभएको तपाईँको आन्तरिक कुराहरू हुन सक्छन्, आन्तरिक तिक्तता हुन सक्छन् होइन, कर्मचारी बिचमा पनि युनियनमा पनि त्यस्ता खालका कुराहरू हुन सक्छन्।
हो।
त्यसलाई चाहिँ पछाडि राखेर चाहिँ र जनताको सेवाको लागि तपाईँ काम गर्नुहोस् र एकदमै जनताको हाई हाई पाउनुहोस् भन्ने कामना हामीले पनि गरिरहेका छौँ। यस्ता घटनाहरू फेरि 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 नदोहोरिन् भन्ने हाम्रो कामना रहेको छ। अब पनि हामी के व्यापारी विश्रामतिर जान्छौँ, गीत म्युजिक भिडियोतिर जान्छौँ हामी?
पक्कै पनि हामी श्रोताहरूले पक्कै पनि फेरि कति व्यापारिक विश्राम मात्र बजाउनुहुन्छ हो भनेर पनि भन्न सक्नुहुन्छ होइन।
हो।
हुन त कमेन्ट गर्नुभएको छैन श्रोताहरूले, हामीलाई गीत पनि यस्तो खाले गीत राख्नुहोस् अथवा व्यापारिक विश्राम यसरी राख्नुहोस् भनेर पनि कमेन्ट त गर्नुभएको छैन यस्ता कुराहरूलाई लिएर। तर यस्ता कुराहरूलाई पनि जस्तो हामीले अहिले व्यापारिक विश्राममा जाउँ अथवा गीतमा भनिहाल्यौँ नि हो, यसरी नै तपाईँहरूले पनि यस्तो गर्नुभयो भने ठिक हुन्छ। हुन त हामी कुनै न कुनै व्यापारिक विश्राम त केही न केही त बजाउनु नै पर्ने हुन्छ होइन, तैपनि गीतहरूमा पनि यसरी बजाउनुहोस् अथवा यो गीत बजाइदिनुहोस् भनेर पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट भने आएको छैन, तैपनि कमेन्ट नआए तापनि हामी चाहिँ अहिले भने छोटो मिठो गीततर्फ नै लागौँ होला होइन विष्णुजी?
हो।
पक्कै पनि हामी जान्छौँ अहिले छोटो मिठो गीततर्फ, त्यस पछाडि पुनः हामी आउनेछौँ। तपाईँहरू पनि हामीलाई छोडेर कहीँ पनि नजानु होला है।
हो तिम्रै छेउमा झरेको थिएँ टिप्छौ कि त भने। कुल्चिएर गयो बरु।
यो कर्णप्रिय सुमधुर गीतसँगै हामी पुनः उपस्थित भएका छौँ। अन्जु पन्तले गाउनुभएको थियो, उहाँ चाहिँ पक्कै पनि होइन सुमधुर स्वरको धनी हुनुहुन्छ होइन। राम्रा राम्रा गीतहरू उहाँका चाहिँ हामीले चाहिँ कर्णप्रिय सुनौ सुनौ लाग्ने लोभ लाग्दा गीतहरू हामीले सुन्न पाउँछ होइन विष्णुजी?
हो। हो। धेरै गीत सङ्गीत उहाँले गाउनुभएको छ, नेपाली चलचित्र, त्यसै गरी आधुनिक गीत र विशेष गरी पछिल्लो समय लोकगीत पनि उहाँले गाउनुभएको छ होइन। पूर्वेली लोकगीतदेखि पश्चिमी लोकगीत भाका पनि उहाँले गाउनुभएको छ र नेपाली चलचित्र क्षेत्रमा अहिले एकदमै एक छत्र गाउनुभएको छ। उहाँको आवाज एकदमै मिठो रहेको छ होइन। र केही समय पहिला उहाँ वैवाहिक बन्धनमा पनि बाँधिनु भएको छ होइन। र उहाँका गीत सङ्गीतका जति तारिफ गरे पनि, जति उहाँको बढाइ चढाइ कुरा गरे पनि, जति भने पनि अति नै कम नै हामीले महसुस गर्छौँ होइन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न गीत सङ्गीत उहाँले दिइरहनु भएको छ, पस्किरहनु भएको छ। विभिन्न स्रष्टाको शब्द सङ्गीतमा उहाँले गीत गाइरहनु भएको छ, अनवरत रूपमा लागि परिरहनु भएको छ साङ्गीतिक फाँटमा। उहाँको धेरै धेरै उज्जवल भविष्यको पनि हामी फेरि कामना गर्दछौँ र धेरैभन्दा धेरै गीत सङ्गीत अझै पनि राम्रो निकाल्नुहोस्। सबै नेपाली जनताहरूले एक खालको स्याबासी पनि उहाँले पाइरहनु भएको छ होइन। जसरी नै गीत सङ्गीतको माध्यमबाट विभिन्न कुराहरू उहाँले उठाइरहनु भएको छ, गाइरहनु भएको छ, विभिन्न भाषाभाषीका गीतहरू पनि उहाँले गाउनुभएको छ होइन। उहाँप्रति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँप्रति हामी धेरै उच्च सम्मान पनि रहेको छ होइन। कलाकारितालाई हामीले माया गर्नुपर्छ। देशका कलाकार भनेको गहना हुन्, स्रष्टा हुन्, यिनीहरूलाई हामीले सही सम्मान पनि गर्नुपर्छ भन्ने हाम्रो कुरा पनि रहेको छ। हामी कार्यक्रममा भन्दै पनि आइरहेका छौँ गुरु होइन महेन्द्रजी?
पक्कै पनि यो हो। यस्तै कुराहरू गर्दा गर्दै हामी फेरि यो टपिक्सतिर नै लागौँ होइन, जो हामीले चाहिँ यहाँ हेरिरहेका छौँ। नाकाहरू अस्तव्यस्त भनिरहेको छ होइन। जो सङ्क्रमण जोखिमका कारण मोरङ स्थित रानी जोगबनी नाकामा कडाइ गरे पछाडि बिहिबार विराटनगर 16 दराई स्थित खुला सीमाबाट आउजाउ गर्दै सर्वसाधारण यहाँ चाहिँ एकदम लर्को लागिएको, लाइन लागेको फोटो हामीले देखिरहेका छौँ होइन विष्णुजी। अब यो भारतमा सङ्क्रमण बढे पछाडि र नेपालमा पनि सिमानामा कडाइ गर्न थाले पछाडि चाहिँ यो घटना घटिरहेको जस्तो लाग्छ होइन।
हो हो
यसलाई चाहिँ अब पक्कै पनि सरकारले चाहिँ अलि संयमितता अपनाउने छ होइन, त्यही अनुसारको। र हुन त हामीले भन्ने मात्र होइन, गर्नलाई गाह्रो छ, किनकि खुल्ला सीमा नाका भएको कारणले गर्दा पनि होइन, एक ठाउँबाट रोक्यो अर्को ठाउँबाट, अर्को ठाउँबाट रोक्यो अर्को ठाउँबाट आउने क्रम त जारी नै रहन्छ।
छ
र हामीले जो आउने जाने व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि होइन आफ्नो घरमा समुदायमा आएर त्यो रोग फैलाएर भोलि बिहान चाहिँ समाजलाई नै तरङ्गित गराउनु भन्दा होइन तपाईँहरू पनि संयमित भएर होइन, ठिक छ, जो नाकामा चेकहरू जाँच भइरहेको छ त्यही बाटो आउनुभयो भने तपाईँहरूलाई छ छैन भनेर पनि थाहा हुनेछ र त्यसले चाहिँ तपाईँहरूलाई पनि सहज हुनेछ।
हो
हामी यो कामना गर्न चाहन्छौँ होइन, हामीले त्यो सल्लाह सुझाव पनि उहाँहरूलाई दिन चाहन्छौँ होइन र विष्णुजी?
हो। नाकामा चाहिँ विशेष गरी नाकाबाट नै यस्ता घटनाहरू धेरै भइरहेका हुन्छन्। गत वर्ष पनि हामी धेरै नाकाबाट खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नाकाबाट पनि धेरै सङ्क्रमितहरू फैलिरहेको थियो। नेपाल प्रवेश गरेको खण्डमा होइन, प्रवेश गरिरहेका व्यक्तिहरूबाट पनि नेपालमा धेरै फैलिएको थियो र अहिले पछिल्लो समय पनि दोस्रो कोरोनाको प्रभाव परिरहेको छ र भारत लगायत विभिन्न अरू मुलुकमा पनि भइरहेको छ, कोरोना फैलिरहेको छ। धेरै ठाउँमा त लकडाउन पनि सुरु भइसकेको छ, कर्फ्यू लगायत अन्य सुरक्षा पनि अप्नाइरहेका छन् होइन। र नागरिकलाई सुरक्षा राख्नका लागि नेपाल सरकार लगायत र सीमावर्ती क्षेत्रमा बस्ने विभिन्न सुरक्षा निकायहरूमा पनि अलिकति सतर्कता अप्नायो भने राम्रो हुन्छ भन्ने रहेको छ।
राम्रो हुनेछ, हामी यो कामना गर्न चाहन्छौँ।
र सङ्क्रमित फैलिन सक्दैन होइन, दुवै देशमा चाहिँ सङ्क्रमित भयो भने एकदम उच्च सतर्कता अप्नाइयो भने अब धेरै कुराहरू गत वर्षको कुराले नै हामीलाई सिकाइसकेको छ होइन। धेरै कुराहरू हामी नियन्त्रण पनि गर्न सक्छौँ र भिडभाड नगरिदिनु तपाईँहरू पनि, जुन अब आम सर्वसाधारण आउजाउ गर्ने सर्वसाधारण पनि मास्क अनिवार्य लगाउनु, सेनिटाइज लगायत नेपाल सरकारले होइन सुरक्षाका पालनाहरू गर्नु, सुरक्षाका मापदण्डहरू के के छन् त्यो तपाईँले अपनाउनुहोस् र विशेष गरी सरकारलाई पनि हामी आग्रह गर्छौँ र सरकारले पनि त्यही अनुसारको तदारुकता देखाएर काम अगाडि भयो भने केही हदसम्म पनि गर्न सकिन्छ।
सुरक्षा मापदण्डहरूलाई चाहिँ पालना गरिदिन।
र हामी सरकार मात्रै भन्छौँ, व्यक्ति पनि चनाखो हुनुपर्छ, समुदाय होइन, व्यक्ति, समुदाय, समाज सबै कुराले ध्यान दिएको खण्डमा चाहिँ रोगबाट हामी रोगलाई परास्त गर्न सक्छौँ, कोरोनाबाट हामी केही हदसम्म भए पनि अलिकति कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा रहेको छ।
पक्कै पनि यो कामना हामी गर्दै अब भने फेरि हामी छोटो व्यापारिक विश्रामतर्फ जाने बेला भएको छ। छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ, त्यस पछाडि पुनः उपस्थित हुने नै छौँ। तपाईँहरू सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस् असल साथी रेडियो तथा असल साथी मिडियालाई।
Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन।
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक।
Fistel cold store and meat suppliers प्रस्तुत गर्दछ जर्मन प्रविधिबाट उत्पादन भएका विभिन्न भेराइटीका ससेसहरू जस्तै चिकन बफ, पोर्क ससेसहरू उपलब्ध हुनका साथै चिकन, मटन, ताजा मासु तथा फ्रोजन मासुहरू सुपथ मूल्यमा खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ।
सम्पर्क Fistel cold store and meat suppliers, Siddhartha Chowk 4, Pokhara. Phone 061 583 128, 98 560 11 127। Eat fresh, stay healthy.
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806699680।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। दक्ष तथा अनुभवी एक्स आर्मी PTI द्वारा सञ्चालित Royal Gorkha Nepal Educational and Physical Training सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति British Gorkha Army, Singapore Police Force, Indian आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू: mid thigh pull, repeated lift and carry short, repeated lift and carry long,
Medicine ball throw,
2000 meter run साथै jerry can carry, pre recommend training, physical तर्फ beam, short run, swimming pool, hill run.
education, math, English, physical and educational, weekly test, interview preparation, army rules and regulation.
Indoor ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क Royal Gorkha Nepal Educational and Physical Training Center, Pokhara 10, Buddha Chowk. Phone 061 520 944, I Bahadur Gurung, mobile 9815164880।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865।
Broadcasting live worldwide.
यो छोटो व्यापारिक विश्राम पछाडि हामी पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम समाजको मुहारमा हामी रहेका छौँ। पक्कै पनि श्रोता तथा दर्शकहरू तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ अनि हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, सल्लाह सुझाव दिनुहुनेछ, कमेन्ट, लाइक, सेयर, कमेन्ट गर्नुहुनेछ, हामी यो कामना गरिरहेका छौँ, होइन र विष्णुजी?
हो।
र हामीले आज पनि धेरै कुराहरू हामीले गरिसकेका छौँ र भर्खरै मात्र हामीले समाचार हेरिरहेका थियौँ कि समाचारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शैक्षिक संस्था बन्द गर्न सिफारिस गरेको छ भन्ने समाचार हाम्रो हातमा आइसकेको छ। तपाईँहरूले पनि पक्कै समाचार यदि सुन्नुभएको छैन, यदि अनलाइन माध्यम मार्फत चाहिँ यदि हेर्न पाउनुभएको छैन भने पनि समाचार चाहिँ अहिले आइसकेको छ। र यसमा चाहिँ भनिएको छ कि स्कुले बालबालिका नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिन थालेको भन्दै मन्त्रालयले शैक्षिक संस्था बन्द गर्न कोभिड-19 कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC सिफारिस गरेको बताएको छ। र यसमा चाहिँ बिहिबारको सङ्क्रमणलाई हेर्दाखेरि 17% भन्दा बढी बालबालिका सङ्क्रमित भएको आकलन गरेको कारणले गर्दा र हालसम्म फैलिने ठाउँ विद्यालय नै देखेको, सङ्क्रमण फैलिने चाहिँ ठाउँ भनेको विद्यालय नै रहेको भनेर यो जुन कुराहरू गरेको भएर यो चाहिँ एउटा चाहिँ समाचार हामीले चाहिँ हेरिरहेका छौँ। र यो मन्त्रालय, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता जो हुनुहुन्छ समीर कुमार अधिकारी, उहाँले चाहिँ पछिल्लो समय विद्यार्थीमा बढ्दो कोरोनाको जोखिमलाई मध्यनजर गर्दै शैक्षिक संस्था अनलाइनबाट सञ्चालन गर्न अनुरोध गरेको बताए भनेर हामी यहाँ चाहिँ एउटा समाचार आएको छ। पक्कै पनि हामीले चाहिँ विचार पुर्याउनु पर्दछ, किनकि हाम्रा बालबालिकालाई पनि शैक्षिक संस्थामा पढ्न त जान्छन् होइन, त्यहाँबाट रोग आयो भने होइन यसले चाहिँ नराम्रो तुल्याउन सक्दछ, यसलाई पनि हामीले विचार पुर्याउनु पर्दछ। र यदि हामीले फेरि शैक्षिक संस्था बन्द हुनुपर्छ मात्र होइन, शैक्षिक संस्था बन्द गरेर मात्र हुँदैन, सरकारले पनि त्यही अनुसारको कुनै न कुनै एउटा भिजन ल्याउनु पर्यो होइन, कुनै न कुनै काम गर्यो भने शैक्षिक संस्था बन्द गरेको जस्तोको ठिक हुनसक्छ। यदि शैक्षिक संस्था बन्द गर्ने, विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गराउने, तर त्यो कोरोनाको बारेमा चाहिँ केही राम्रो कुराहरू आएन, भ्याक्सिनहरू आउने कुरा लगायतका धेरै कुराहरू छन् नि होइन, यिनी आएन भने कति समयसम्म भ्याक्सिन के अरे शैक्षिक संस्था बन्द गर्ने, अब केही समयमा फेरि शैक्षिक संस्थाभन्दा अन्य ठाउँबाट यसरी कोरोना फैलियो भन्ने होइन, गर्दा गर्दै लकडाउन पुनः लकडाउन हुनुपर्ने अवस्था आउन सक्छ र त्यो बेलामा फेरि अर्थतन्त्रलाई कसरी धान्ने, या यावत कुराहरूलाई पनि पक्कै सरकारले सोच्यो होला होइन। हामी त यो कामना गर्न चाहन्छौँ र सकेसम्म हामी नै पनि सतर्क हुनुपर्दछ, यो त हामीले कामना गर्नु नै पर्छ होइन र विष्णुजी?
हो, र सतर्कता एकदमै हुनुपर्छ र विशेष गरी अलिकति भिडभाड हुने ठाउँ, बच्चा स्कुले बालबच्चाहरू जुन पढ्न जानुहुन्छ विद्यालय होइन, पठन पाठनको लागि, त्यसमा चाहिँ सतर्कता अपनाउनु पर्दछ र अनलाइन क्लासले पनि बाट पनि बच्चाहरूको यो कोरोना भाइरसबाट अलिकति बचाउन सकिन्छ र सुरक्षाका साधनहरू, सुरक्षाको उपायहरू पनि हामीले अपनाइरहेका छौँ स्कुल लगायत विभिन्न कलेजहरूमा पनि होइन। र फेरि पनि यो दोस्रो कहरले गर्दा, कोरोनाको कहरले गर्दाखेरि फेरि पहिलेको जस्तो भयावह स्थिति आउन सक्छ कि भन्ने एउटा अनुमान पनि हामीले गरिरहेका छौँ। तर त्यस्तो नहोस् भन्न हामी चाहन्छौँ। नहोस् भन्नका लागि हामी नै सतर्कता अपनाउनु पर्दछ र सुरक्षाका निकायहरू अपनाउनु पर्यो। सेनिटाइजर, त्यसपछि साबुन पानीले मिची मिची हात धुने होइन, र सामाजिक भिडभाड गर्ने।
लगायतका धेरै कुराहरू, भिडभाडमा नजाने, यी धेरै कुराहरू त छँदैछन् होइन। यी कुराहरूलाई हामीले पालना गर्छौँ नै र पालना गर्नुपर्छ पनि। हामीले यो तपाईँहरूलाई चाहिँ अनुरोध पनि गर्दछौँ, किनकि हामीले रोक्यौँ भने, रोकथाम गऱ्यौँ भने होइन, सरकारलाई हामीले सपोर्ट पनि गर्नुपर्दछ र फेरि हामीले सपोर्ट त गर्दछौँ तर सरकारले पनि त्यही अनुसार तदारुकताका साथ यसको नियन्त्रणको लागि चाहिँ के गर्नुपर्दछ त्योतर्फ लाग्नेछ। हामी यो पनि कामना गर्न चाहन्छौँ होइन।
हो,
यिनै कामनासँगै आज पनि हामी कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। तपाईँहरूले हामीलाई यति बेलासम्म हेरिदिनु भयो, सुनिदिनु भयो, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, केही श्रोता दर्शकहरूले हामीलाई कमेन्ट गर्नुभयो, केहीले हेर्नुभयो मात्र। अबको कार्यक्रममा तपाईँहरू सबैले कमेन्ट गर्नुहुनेछ, कस्तो छ हामीलाई सल्लाह सुझाव पनि दिनुहुनेछ। हामी यो कामना गर्दै आजको कार्यक्रम समाजको मुहारबाट हामी द्वय, म महेन्द्र ढकाल बिदा हुन चाहन्छौँ।
म विष्णु।
नमस्कार, तपाईँहरूको बाँकी समय सुखमय रहोस्।